सर्वोच्च अदालतले झापाको बीएनडीसी मेडिकल कलेजलाई 15 दिनभित्र सम्बन्ध दिनु भनी निर्देशनात्मक आदेश जारी गरेको छ। न्यायाधीशहरू डाक्टर कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले काठमाडौँ विश्वविद्यालय काभ्रे र चिकित्सा शिक्षा आयोग भक्तपुरका नाममा परमादेश जारी गरेको हो। बिहिबार सार्वजनिक भएको 12 चैत्र 2080मा भएको फैसलाको पूर्णपाठमा यस वर्षको शैक्षिक सत्र सुरु हुनु अघि एमबीबीएस विद्यार्थी भर्ना गर्न पाउने गरी सम्बन्धन दिनु दिलाउनु आदेश दिएको हो। यो फैसलासँगै 15 दिनभित्र चिकित्सा शिक्षा आयोग र काठमाडौँ विश्वविद्यालयले यसबारेमा निर्णय गर्नुपर्नेछ। आयोग र काठमाडौँ विश्वविद्यालयले फैसला बुझेपछि 15 दिनको समय सीमा गणना हुनेछ। 15 दिनको समय सीमा तोकेको सर्वोच्च अदालतले 13 वर्ष अघि सरकारबाट तोकिएको मापदण्डको पालना पनि गराउन भनेको छ। 24 चैत्र 2068मा सरकारले मेडिकल कलेजहरूको मापदण्ड र शर्त तोकेको हो। त्यसका साथै मङ्सिर 2073मा नेपाल मेडिकल काउन्सिलले गरेको स्थलगत निरीक्षण काठमाडौँ विश्वविद्यालयको निरीक्षण टोलीले तोकेको काम पूरा गर्न लगाउन समेत भनेको छ। इजलासले चिकित्सा क्षेत्र सुधारका बहानामा वर्षौंदेखि ठूलो धनराशि लगानी गरी गठबन्धन सम्बन्धनका लागि लागेको संस्थालाई निषेध गर्न नहुने भनेको छ। सबै पूर्वाधार तयार गर्दा पनि सम्बन्धन नपाएको भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईले काठमाडौँ विश्वविद्यालय, चिकित्सा शिक्षा आयोग लगायतका निकायलाई विपक्षी बनाई सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभएको थियो। रिट निवेदनमा सुनवाई गर्दै सर्वोच्च अदालतले रिट जारी गरेको हो।